किन टिप्न गयो नि?
ए ल हेर क्या टाइममा आयो तिमी। कुरो बुझाइदिउँ, यो ड्रागनको फूल किन टिप्नुपर्छ। ल सुन्नुहोस् है त, यो फूल फुलेर फक्रिएको लगभग 3-4 दिनपछि यस्तो खालको यो फूल ल हेर्नुहोस् टुप्पोदेखि कुहिँदै जान्छ। अब यहाँबाट किरा लाग्छ, ढुसी लाग्छ, जसले यसको फललाई पनि कुहाउन सक्छ। त्यसैले फल पनि जोगिन्छ। बिरुवामा यो पानी भरिएर यो फुलमा जुन लोड हुन्छ त्यसले हाँगालाई पनि लोड दिन्छ। त्यो दुईवटा मुख्य कारण छन् है फूल टिप्नुको। एउटा त बिरुवामा रोग कम लाग्छ, दोस्रो भनेको तपाईँको यो फुलको फेरि हामीले केही स्वास्थ्यवर्धक चिज पनि बनाउनु पाइन्छ जसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। त्यही भएर अलिक छिटो यस्तो यो टुप्पो कुहिने बेलासम्म म पनि अलिकति ढिलो भएको छु, टुप्पो कुहिने बेलासम्मको होइन, अलिकति फ्रेस हो यो अवस्थाको फुललाई हामीले टिपेर केही दैनिक रूपमा खान मिल्ने औषधि बनाइन्छ। त के हो भनेर सोध्नुहुन्छ भने यी फुललाई सुकाएर, मजाले सुकाएर हातले मिचेर धुलो बनाएर चियापत्तीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यही नै बनाउने हो। त्यसरी प्रयोग गर्दाखेरि स्वास्थ्यलाई पनि फाइदा, यता ड्रागनलाई पनि फाइदा। अलि नजिक आएर हेर्नु भने, अलि नजिक आउनुहोस्, जस्तो यसमा हेर्नु है त, यो फुल त यो बिरुवालाई, यो फललाई चाहिने होइन, यो फल बनिहाल्छ। अब यहाँ अझै नजिक आएर हेर्नु हो भने एउटा घेरो देखिन्छ यहाँ, यो पहेँलो र हरियोको बिचमा घेरो छ। अब यहाँ कसरी निकाल्ने भन्ने लाग्छ भने हामीले काट्नु पनि पर्दैन, यसलाई एकपटक समातेर एकपटक दायाँ त्यहीबाट छुट्टिन्छ। हेर्नुहोस् है, एकपटक यता त्यो गरेपछि सेट्ट निस्कन्छ। यी यो कुहिन सुरु गरिसकेको रहेछ, यी यस्तो छ। अब यसलाई पानी पर्ने छ, सिजन छ, अझै बढी कुहिन्छ। त्योभन्दा यसलाई यसरी गमलामा मैले जम्मा गरेको छु, केही बढी भएको हाँगा पनि जम्मा गरेको छु। यसलाई मस्त टनेल छ, टनेलभित्र लगाएर सुकाइदिन्छु। त्यसपछि यसलाई क्रस गरेर धुलो बनाएपछि यो मजाले आइहाल्छ। यसको काम यही हो, यी बिरुवालाई पनि फाइदा, मान्छेलाई पनि फाइदा। अब यो अलिकति ढिलो पनि भयो, यो पानी परेको परे परेको परे गरेर सबै जति पनि फुल छन् यसलाई निकालिदिनुपर्छ। ननिकाल्ने हो भने बिरुवालाई पनि फेरि क्षति हुन्छ, बिरुवामा पनि फेरि रोग लाग्छ। ल हेर्नुहोस्, निकाल्नलाई एकदम सजिलो। अब यो त विदेशतिर महँगो चिज भन्छन्, खान्छन्, हामीले यतिकै फाल्छौँ। स्वास्थ्यवर्धक चिज। अब यो फुल भयो, तुलसी भयो, बामरी भयो, सबै चिजलाई मिसाएर चियापत्ती बनाउने हो भने त फेरि राम्रो पनि भयो, स्वास्थ्यवर्धक पनि भयो, होइन त। त्यति जानकारी मैले दिन खोजेँ। तपाईँको पनि ड्रागन फ्रुट फुलेको छ भने चियापत्ती बनाउनुहोस्, सुकाउनुहोस्, खानुहोस्, त्यो तपाईँको आफ्नो इच्छाको कुरा भयो। चाहनुहुन्छ भने गर्नुहोस्, राम्रो चिज हो, राम्रो चिज भन्छ। तर धेरै अघि देखाएको जस्तो कुहिनै लागेको अवस्थामा होइन, अलि चाँडै टिप्नु होला। तर बिरुवाको लागि भने यो फुल चाहिँ हटाइदिनु होला बर्खाको समयमा, किन भन्दा त्यसले बिरुवालाई अलि बढी झटार्छ पनि, र अर्को भनेको किरा ढुसी दुनियाँदारी रोग त्यसैबाट लाग्छ। त्यति जानकारी दिएँ मैले। केही जिज्ञासा छ भने प्रश्न गर्नु होला। यो भिडियोलाई मैले यति गरेँ, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।